यो संसारमा सबैले आफ्नो भाग्यको प्राप्त गर्दछन्। यदि भाग्यमा छ भने भागेर पनि आउँछ रे, र भाग्यमा छैन भने आएको पनि छिट्टै भाग्छ। त्यसै कारण धैर्य धारण गर्न पर्दछ। यदि भाग्यमा छ भने अवश्य नै आउँछ। जीवन जिउनको लागि धन आवश्यकता हो, तर धन नै पुरा जीवन हो यो पनि गलत हो। केवल जति जरुरी छ त्यति उपयोग गर्नुहोस्, तर केवल धनै नै कमाउन हामी बाँचिरहेका छौँ यो भाव पनि गलत हो। हजुर आफ्नो परिवार चलाउन कमाउनुहोस्, तर धनलाई नै भगवान पनि मान्न हुँदैन। प्यार से बोलो
राधे राधे।
जुन व्यक्तिले जीवनभरि पुण्य कर्म गरेको हुन्छ, जीवनभरि भजन गरेको हुन्छ, जीवनमा सत्सङ्ग गरेको हुन्छ, जीवनमा अरूको सेवा गरेको हुन्छ, त्यो व्यक्तिको मृत्यु पनि अत्यन्त सुन्दर हुन्छ। जसले अनुभव गर्यो त्यसले बताउन पाएन, जसले अनुभव गर्यो त्यसले बताउन पाएन, र जो बताउन सक्छ त्योसँग अनुभव नै छैन। अनुभव गरेर व्यक्ति गए, मरे। यदि हजुरले कर्ममा विश्वास, भगवानमा विश्वास र केवल आफ्नो भाग्यमा भएको चिजलाई मात्र स्वीकार गर्ने बानी बनाउनु भयो, स्वभाव बनाउनु भयो भने हजुरलाई कहिले पनि दुखी हुनु पर्दैन। प्यार से बोलो
राधे राधे।
यदि हामीहरूमा सहन शक्ति छ भने सहँदै सहँदै एक दिन दुःखको समय पनि बित्न सक्छ। एक बार एउटा महाराज थिए, धेरै ठुला राजा थिए। ती राजाका 7 वटी छोरी रहेछन् र राजालाई आफूमा धनी भएकोमा, सबैले मानेकोमा एकदमै धेरै अभिमान थियो, अहङ्कार थियो। र एक दिन ती राजाले आफ्नी पत्नीलाई सोध्दछन्, तिमी कसको खान्छौ? पत्नी भन्दछिन्, महाराज यो राज्यमा सबै प्रजाले केवल हजुरको सम्पत्ति खाइरहेका छन्, हामीहरू बाँच्दछौँ त केवल हजुरको कृपाले। र राजालाई अझै अभिमान बढ्यो र ती राजाले आफ्नी जेठी छोरीलाई सोधे, तिमी कसको सम्पत्ति खाँदैछौ? छोरी भन्दछिन्, पिताजी हजुरको सम्पत्ति। सबै ओडी छोरीलाई यही सोधे, प्रजालाई सोधे, सेनापतिलाई सोधे, सबैजनाले यही एन्सर दिए। र एक दिन महाराजले आफ्नी कान्छी छोरीलाई सोध्दछन्, तिमी कसको सम्पत्ति खान्छौ, कसको खाएर जीवित छौ? र कान्छी छोरी भन्छन् कि पिताजी, यदि म साँच्चै भनौँ भने म आफ्नो भाग्यको खाइरहेको छु, हजुरको सम्पत्ति होइन, आफ्नो भाग्यको जुन मेरो भाग्यमा छ मैले भाग्यले खाएको छु। यो कुरा सुनेर पिताजीलाई अत्यन्त कष्ट भयो। सबैजनाले भन्दै थिए कि मेरो खाइरहेछ, राजाको कारणले नै सम्पूर्ण प्रजाको पालन भएको छ, तर ती कान्छी छोरीले आफ्नो भाग्यको खाएको भनेर भनिदिन्। राजालाई अत्यन्त दुःख लाग्यो र ती राजाले आफ्नी 6वटी छोरीको विवाह राजाहरूसँग गराइदिए। ती कान्छी छोरीको विवाह जङ्गलमा दाउरा काट्ने एकदमै दुब्लो गरिब व्यक्तिसँग गराइदिए, किनकि राजालाई रिस उठेको थियो, आफ्नै छोरीको विवाह त्यस्तो गरिबसँग गराइदिए। र ती कान्छी छोरी जङ्गलमा गएर पनि पतिको सेवा गर्न थालिन्। पति अत्यन्त बिमार थिए, ओछ्यानबाट उठ्न सक्दैनथे, सम्पूर्ण सेवा गर्नु पर्दथ्यो। पतिव्रता धर्मको पालन गर्दै ती कान्छी छोरीले पूर्ण सेवा गरिन्। त्यो जङ्गलमा जानवरहरू पनि थिए, साँपहरू पनि थिए। र ती कान्छी छोरी दुध किनेर ल्याउँथिन्, साँपलाई पनि खिलाउँथिन्, खुवाउँथिन्। हेर्नुहोस्, यो सनातन धर्मको नियम हो। हाम्रो धर्ममा सबै प्राणीहरूको सम्मान गरिन्छ। हाम्रो धर्ममा गाईलाई माता भनिन्छ, आमा भनिन्छ। गावो विश्वस्य मातरः, गाई विश्वकी आमा हुन्।
यो केवल सनातन धर्मको परम्परा हो। नाग पञ्चमीमा नागको पनि पूजा गरिन्छ, नाग पञ्चमीमा नागलाई पनि दुध पिलाइन्छ। यो हाम्रो धर्मको संस्कार हो महाराज। र एक दिन यस्तै गरी दिन बित्दै थियो र एक दिन कान्छी छोरीले राति सुतेको बेलामा स्वप्न देखिन्। साँपले भने कि तिमीहरू गरिबी जिन्दगी जिरहेका छौ, तिमीहरू जहाँ बस्छौ त्यो जमिनलाई खोदेर हेर, खनेर हेर, त्यहाँ खजाना छ, सोना चाँदी हिरा मोती भरिएको छ। जब तिनले सुबह उठेर हेर्दा पुरा खजाना प्राप्त गरिन्। बिस्तारै बिस्तारै धन बढ्दै गयो। राजाकी छोरी थिइन्, राजभार सम्हाल्न आउँथ्यो, राजनीति राम्रोसँग आउँथ्यो। बिस्तारै राज्य बन्दै गयो, पति पनि बिस्तारै बिस्तारै ठिक हुँदै गए। र एक दिन ती पति राजा बने र ती कान्छी छोरी रानी बनिन्। र तिनले भण्डारा गराउँथिन्, दान गर्थिन्, दिन दुखीलाई भोजन गराउँथिन्। यही क्रममा लाइनमा उभिँदा बुढा भएका ती पुत्रीका पिता जो पहिला राजा थिए, अभिमानी राजा थिए, सबैलाई खाना बाँड्दै गर्दा हात थापेर बसेका रहेछन्। तिनले सोधिन्, पिताजी हजुर यहाँ कसरी? पुरा कहानी पिताले बताए। छोरीलाई पुरी घटना सोधे, छोरीले पुरै कहानी बताइन्। र पिताजी भन्दछन्, मैले आफ्नी छवटी छोरीको विवाह ठुल्ठुला राजासँग गराइदिएको थिएँ, तर ती राजाहरूलाई पनि अन्य राजाले परास्त गरे र मलाई आफ्नै सेनापतिले धोका दिए र अर्को देशको आक्रमण म माथि भयो, मेरो राजपद सबै गयो, आज म गरिब भएँ र भिखारीको रूपमा यहाँ मैले सुने भोजन प्राप्त हुन्छ भनेर आफ्नो पेट भर्न आएँ। भाग्य कहिले पनि बदलिन सक्छ। यदि हजुरले धैर्य धारण गर्नुभयो भने हजुर धैर्यताको साथमा आफ्नो भाग्यमा र कर्ममा विश्वास गर्नुहुन्छ भने एकदम गरिब व्यक्ति पनि एक रातमा अमीर बन्न सक्दछ र एकदमै धनी व्यक्ति पनि एक रातमा करोडपति पनि रोडमा आउन सक्दछ। विश्वास गर्नुहोस्। यदि हजुरले कर्ममा विश्वास, भगवानमा विश्वास र केवल आफ्नो भाग्यमा भएको चिजलाई मात्र स्वीकार गर्ने बानी बनाउनु भयो, स्वभाव बनाउनु भयो भने हजुरलाई कहिले पनि दुखी हुनु पर्दैन। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना,
राधे राधे।
मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोलो ना जी। बोलो भागवत भगवान को।
जय हो।
सबै तिम्रो के चढाउ भाना,
भन।
छैन केही चढाउँछु यो मना इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल।
यो पापी संसारमा परेर नभो।
हामीहरू चर्चा गर्दै थियौँ, आज कुन्ती मैयाले भगवानसँग दुःखको याचना गर्नुभएको छ। त्यसपछि अब भगवान भन्नुहुन्छ मेरो पनि घर परिवार छ, अब म वापस द्वारिकापुरी जान्छु। अब ध्यान दिएर हजुरहरू कथामा मन लगाएर श्रवण पान गर्नुहोस्। बीचबीचमा नृत्य पनि गर्नेछौँ। पछाडि उभिनु भएको आमाहरू पनि बस्नुहोस्, जल्दी जल्दी सबैजना बस्नुहोस्। अच्छा, आनन्द आएको छ कि छैन? कति? अच्छा, त्यसो भए सबैजना शान्तिले बसेर भगवानको पावन पुण्य कथालाई श्रवण पान गरौँ। भगवान कृष्णजी भन्नुहुन्छ अब म द्वारिकापुरी जान्छु, आदेश दिनुहोस्। जब भगवान द्वारिकापुरी प्रस्थान गर्नको लागि अनुमति माग्नुहुन्छ, त्यसपछि भगवान कृष्णजी महाराज जाँदै हुनुहुन्थ्यो, कुन्ती मैयाले रोक्नुभयो, प्रभु 2-4 दिन अझै बसिदिनुहोस्, 2-4 दिन यदि हजुर बस्नुभयो भने हामीलाई आनन्द हुनेछ। भगवान कृष्ण 2-4 दिनको लागि रोकिनुभयो र एक दिन भगवान सबैसँग कुरा गरेपछि रात्रिकालीन बेलामा सबैजना सुत्न जानुभयो। तर भगवानले देख्नुभएको युधिष्ठिरजी महाराजको कक्षमा लाइट जलिरहेको छ। भगवान कृष्ण युधिष्ठिरजीको कक्षमा जानुभयो। भगवानले सोध्दै हुनुहुन्छ, हजुर किन दुःखी हुनुहुन्छ? युधिष्ठिरजी महाराज अत्यन्त दुःखी देखिनु भएको छ। त्यसपछि चेहरालाई उदास मलिन देखेर भगवानले प्रश्न गर्नुभयो, के भयो, दुःखको कारण के हो? महाराज युधिष्ठिरजी भन्नुहुन्छ कि कृष्ण, यत्रो ठुलो महाभारतको युद्धमा कतिजनाको मृत्यु भयो र मलाई लाग्छ हामीले युद्ध गर्यौँ र यी हातद्वारा कतिजना मरे, त्यसै कारण मलाई अत्यन्त दुःख लागिरहेको छ। म अत्यन्त दुःखमा छु, मलाई लागिरहेको छ कि मबाट ठुलो पाप भयो। भगवान सम्झाउनुहुन्छ कि महाराज, यो हजुरको धर्म हो, हजुर एउटा क्षत्रिय हो र क्षत्रियको धर्म प्रजाको पालन गर्नु, युद्ध गर्नु क्षत्रियको धर्म हो। यो नै हाम्रो कर्म हो र कर्म नै हाम्रो लागि पूजा हो। प्यार से बोलो। भगवान सम्झाउनुहुन्छ कि युधिष्ठिरजी, हजुरले आफ्नो कर्म गर्नुभएको छ, किन दुःखी हुनुहुन्छ? यदि हजुरको तलवारद्वारा कसैको मृत्यु भयो भने त्यो सोचेर चिन्ता नगर्नुहोस्, किनकि हजुरले युद्ध गर्नुभएको युद्ध नै क्षत्रियको प्रमुख कर्म हो। तर पनि युधिष्ठिरजीलाई चित्त बुझेन। कहिले कहिले आफूभन्दा सानो मान्छेले सम्झाएको कुरा सही हो भने पनि हामी त्यसलाई स्वीकार गर्दैनौँ, हैन? यदि हजुरको सानो छोराले कुनै राम्रो कुरा हजुरलाई भन्यो भने हजुर त्यसलाई सुनेर पनि अनसुना गरिदिनुहुन्छ, किनकि सानो मान्छेले भनेको कुरा चित्तै बुझ्दैन। जबसम्म यो मेरो बच्चा हो भन्ने भाव आउँछ तबसम्म जति राम्रो जति ज्ञानको कुरा उसले सुनाए तापनि हजुरले त्यसलाई एक्सेप्ट गर्नु हुँदैन। यो यहाँको नियम हो महाराज। युधिष्ठिरजी भन्दा भगवान कृष्ण सानो हुनुहुन्थ्यो, त्यसै कारण कृष्णजीको उपदेशलाई युधिष्ठिरजीले बुझ्नु भएन। भगवान कृष्णले विचार गर्नुभयो, अब म 5 पाण्डवलाई लिएर भीष्म पितामह जहाँ हुनुहुन्छ कुरुक्षेत्रमा त्यही नै लैजानेछु। उहाँले यदि सम्झाउनु भयो भने सबैजनालाई राम्रोसँग कुरा समझमा आउँछ। भगवान कृष्ण 5 पाण्डव कुन्ती मैया देवी द्रौपदीलाई साथ लिएर जानुभयो जहाँ महाभारतको विशाल युद्ध भएको थियो। स्थान हो कुरुक्षेत्र। आज महाभारतको युद्ध भएको 52 दिन भइसक्यो, 52 डेज भइसक्यो। 52 दिनदेखि भीष्म पितामह तीरको शैयामा सुत्नु भएको छ, शरीरमा बाण तीर रोपिएको छ, शरीरमा एउटा पनि अङ्ग अलिकति पनि जग्गा खाली छैन, सबै अङ्गमा तीर रोपिएको छ। यस्तो अवस्थामा भीष्म पितामह भगवानको प्रतीक्षा गर्दै हुनुहुन्छ। यदि अन्त्यकालमा भगवत दर्शन भइदियो भने जीवन सार्थक हुन्थ्यो। मृत्यु कालमा यदि भगवानको दर्शन पाइयो भने त्योभन्दा सुन्दर, त्योभन्दा सफल मृत्यु अरू हुनै सक्दैन महाराज। र जुन व्यक्तिले जीवनभरि पुण्य कर्म गरेको हुन्छ, जीवनभरि भजन गरेको हुन्छ, जीवनमा सत्सङ्ग गरेको हुन्छ, जीवनमा अरूको सेवा गरेको हुन्छ, त्यो व्यक्तिको मृत्यु पनि अत्यन्त सुन्दर हुन्छ। भनिन्छ मृत्यु कालमा त्यो व्यक्तिलाई अत्यन्त कष्ट हुन्छ रे। जुन दुःखको, जुन पीडाको वर्णनै गर्न सकिँदैन, त्यसको लागि शब्द नै छैन, हामीहरूले फिल नै गर्न सक्दैनौँ। जसले अनुभव गर्यो त्यसले बताउन पाएन, जसले अनुभव गर्यो त्यसले बताउन पाएन, र जो बताउन सक्छ त्योसँग अनुभव नै छैन। अनुभव गरेर व्यक्ति गए, मरे। भीष्म पितामहको अन्तिम समय भगवान कृष्णजी पुग्नुभयो। पहिला त पाँच पाण्डवलाई भीष्म पितामहले देख्नुभयो। त्यसपछि आज भीष्म पितामहजी अर्जुनलाई हेर्दै इसारा गर्नुहुन्छ, अर्जुन एक्लै आयो, आफ्नो सारथीलाई साथमा ल्याएनौ? आज अर्जुनजी भन्दै हुनुहुन्छ कि पितामह, सारथी पनि आउँदै हुनुहुन्छ। भगवान कृष्ण पछि पाण्डवभन्दा पछाडिबाट बिस्तारै आउनुभयो। जब भीष्म पितामहले अन्तिम कालमा तीरको शय्यामा सुतेका भीष्म पितामहले भगवान कृष्णलाई निहार्नुभयो, आँखाबाट आँसु बग्न थाले। अत्यन्त प्रेममा भीष्म पितामह निरन्तर कृष्णलाई निहार्दै हुनुहुन्छ। आज आफूले आफूलाई अत्यन्त सौभाग्यशाली भीष्म पितामह मान्दै हुनुहुन्छ, किनकि मैले जीवनमा यस्तो के कार्य गरेको होला, अन्तिम कालमा साक्षात भगवान कृष्णको दर्शन मैले प्राप्त गर्दैछु। र आज भीष्म पितामह विचार गर्नुहुन्छ, म भगवानलाई के चढाउँ, कसरी भगवानको पूजा गरौँ, कसरी उठेर प्रभुको स्वागत गरौँ, किनकि अब उठ्न सक्ने अवस्था नै छैन महाराज। यत्तिकैमा भगवान कृष्णले भीष्म पितामहलाई आँखाबाट नै इसारा गरिदिनु भयो, यी पाण्डवहरूलाई हजुर महिमा सुनाउनुहोस्, धर्मको बारेमा उपदेश दिनुहोस्। तत्पश्चात भीष्म पितामह बाणको तीरको शय्यामा सुतेर नै पाँच पाण्डवलाई उपदेश दिँदै हुनुहुन्छ। दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागसा स्त्री धर्मान भगवत धर्मान समासा व्यासयोगता। दान धर्मान। आज भीष्म पितामहले उपदेश दिने क्रममा सबैभन्दा पहिला दान धर्मको बारेमा बताउनु भएको छ। हामीले कमाएको धन अगर हामी शुद्ध गर्न चाहन्छौँ भने दान अवश्य गर्नुहोस्। दानको महिमा शास्त्रमा अत्यन्त सुन्दर रूपमा वर्णन गरिएको छ। कहिले कहिले हामीहरूलाई लाग्छ कि यदि हामीले दान गर्यौँ भने पैसा खतम हुन्छ, सिद्धिन्छ, सकिन्छ, होइन? यदि हजुर कथा पण्डालमा आउनुभएको छ र साथमा हजुरले 100, 200, 400, 500 रुपियाँ लिएर आउनुभएको छ र यहाँ आएर भगवानको दर्शन गरिसकेपछि हजुरलाई चढाउन मन लाग्यो, दान गर्न मन लाग्यो, मानव सेवा फाउन्डेसनमा जुन सुन्दर कार्य भइरहेको छ त्यो सुनेर त्यो देखेर हाम्रो पनि केही धन दानको राशि जरुरी छैन कि हजुर 10,000, 50,000, 1 लाख नै चढाउनुहोस्। भगवान हजुरको ठुलो रकम हेर्नु हुँदैन। यदि हजुरले सत्कर्ममा 1 रुपैयाँ पनि यदि सच्चा मनले अर्पण गर्नुभयो भने हजुरले गरेको 1 रुपैयाँ दान पनि अगर सत्पात्रमा लाग्यो भने, सत्पात्र अर्थात् जस्तो प्रकारले अहिले मानव सेवा फाउन्डेसनमा छोरीको घर मामाको घर सुन्दर आश्रम निर्माण भइरहेको छ, यस्तै पुण्य कर्मलाई नै सत्पात्र भनिन्छ महाराज। सत्पात्रमा यदि हजुरले गरेको 1 रुपैयाँ पनि लाग्यो भने त्यो 1 रुपैयाँ लाख रुपैयाँ समान भएर हजुरको झोलीमा वापस आउँछ। दान गरेको पैसा कहिले पनि सकिँदैन महाराज, पुण्यको रूपमा हजुरको घरमा नै रिटर्न आउँछ। यो दानको महिमा। लेकिन जीवनमा यदि हजुरले दान गरेको पैसा अगर कुपात्रमा पुग्यो भने, कुपात्रको अर्थात् मतलब यदि हजुरले दीन देखेर, दुखी देखेर 200 रुपैयाँ दिनुभयो, 500 रुपैयाँ दिनुभयो र त्यो व्यक्तिले मदिरालय गएर मदिरा किनेर यदि पान गर्यो भने उसले त पाप गर्यो हजुरले दिएको पैसाले। यदि मांस खायो, मदिरा खायो भने त्यो जो पाप हो नि त्यसको कुछ पर्सेन्ट, आधा पाप हजुरले भोग्न पर्छ। त्यसै कारण दान गर्नुभन्दा पहिला सोचेर दिनु, सत्पात्रमा दान गरौँ। जीवनमा सधैँभरि याद गर्नुहोस्, हाम्रो दान कहिले पनि कुपात्रमा नजाओस्। दान धर्मान राजधर्मान, दानको महिमा। एउटा सानो प्रसङ्ग मलाई याद आयो। एउटा गाउँमा एउटा सुन्दर धार्मिक अनुष्ठान आयोजन भएछ अरे र त्यो आयोजनमा कुनै पुराणको कथा वाचन गरिँदै थियो र सबैजना भक्तहरू आउनुहुँदो रहेछ र बडो आनन्दको साथमा भागवत कथा, महापुराणको कथा सुनेर घर जानु हुँदो रहेछ। र एक दिन एउटा व्यक्तिलाई ती गाउँका मान्छेहरूले रोज बोलाउँथे, डेली बोलाउँथे कथा सुन्नको लागि र त्यो व्यक्ति चाहिँ जानै मन नलाग्ने, कहीँ गयो भने कथा सुन्न पर्छ, दान गर्न पर्छ। कतिपय व्यक्तिहरू त कथामा गयो भने दान गर्नुपर्छ भनेर पनि घरैमा बस्छन्। प्यार से बोलो,
राधे राधे।
अरे जोड से बोलो ना। कथा सुन्न जानुहोस्, कसैले पनि जबरजस्ती गराउँदैन। बोलो ना, ए मेरी आमा थोडा चिल्ला के बोलो ना। र त्यो व्यक्तिले विचार गरेछ, म त जाँदिन, 7 दिनको कथा भएको थियो, एक दिन पनि नजाने विचार बनायो। र गाउँलेहरूले धेरै फोर्स गरे, एक दिन कथा सुन्न जाऊ, किनकि कथामा प्रवेश गरिसकेपछि कथाको पण्डालबाट सुनिएको एक शब्द पनि तिम्रो जीवनलाई बदल्न सक्ने सामर्थ्य राख्दछ। त्यो व्यक्ति गयो एक दिन र उसले विचार गर्यो कि आज चाहे जेसुकै होस् दान चाहिँ गर्ने नै हो है। दान गर्ने विचार बनाएर कथा सुन्न गएछ र भिडमा बसेको 3 घण्टा कथा चल्यो र उसले जबदेखि आयो हातमा रुपैयाँ लिएर मुट्ठी कसेर बसेको थियो। अब कथा सुन, पुरा 3 घण्टा कथा हुँदैछ, उसको ध्यान पैसामा छ। बार बार मुट्ठी खोल्छ, बार बार पैसा हेर्यो अनि यस्तै चलिरहेको थियो। 2 घण्टा बित्यो, 3 घण्टा बितिसकेपछि कथा विश्राम आरती भयो। जब आरती भयो, आरती पश्चात सबैजना भागवतजीलाई प्रणाम गर्न आए। भक्तहरूले भागवतजीलाई प्रणाम गर्नुभयो, कसैले 1 रुपैयाँ 2 रुपैयाँ, जो आफ्नो श्रद्धा चढाउँदै घर जाँदै हुनुहुन्छ। अब त्यो व्यक्ति पनि लाइनमा बसेको थियो महाराज। लाइनबाट आउँदै गर्दा उसले अब भागवतजीको निकटमा, समीपमा, व्यासपीठको समीपमा पुगिसकेपछि मन लाग्यो, यति मायाले राखेको पैसालाई एक बार देख्न पर्यो, एकचोटि हेर्न मन लाग्यो। जब उसले आफ्नो मुट्ठी खोलेर हेर्यो, गर्मीको मौसम थियो, पसिना आएको थियो, पैसा भिजेछ पसिनाले। उसलाई अत्यन्त दुःख लाग्यो। व्यक्ति भन्दछन्, अरे मैले त सोचेको थिएँ पैसालाई गुमाउन पर्यो, दान गर्नु पर्यो भनेर मलाई मात्र दुःख लागेको छ, म मात्र रोएको छु, मसँग वियोग हुने पीडाले पैसा पनि रोइरहेको छ भनेर जेबमै हाले। अरे पैसा पनि रुँदो रहेछ। यो पैसासँगको प्रेम हो के? पैसाको आँसु पनि त्यो व्यक्तिले देख्यो भनेपछि कत्रो लोभी रहेछ, हैन? प्यार से बोलो।
राधे राधे।
मेरो हाँस्ने गर्छौँ, अरूलाई रुवाएर हाँस्दछौँ, तर कर्मको फल एक दिन अवश्य प्राप्त हुन्छ। यदि हजुरले काँडा रोप्नु भएको छ भने काँडा नै प्राप्त हुन्छ। यदि हजुरले अन्न रोप्नु भएको छ भने वापस अन्न नै प्राप्त हुन्छ।
जुन हातले फुलको वृक्ष लगाउँछन् त्यसले फुललाई आफ्नो हातमा सजाउन पाउँछ र जुन व्यक्तिले आफ्नो हातले काँडा रोप्छ त्यसैको हातमा काँडा चुभ्ने गर्दछ। त्यसै कारण अरूलाई दुःख दिने नगरौँ। कर्मको फल यो प्रारब्ध एक दिन घुमेर हामीहरूकै साथमा अरूलाई जस्तो व्यवहार गरियो त्यस्तै हाम्रो साथमा पनि हुन्छ। प्यार से बोलो
राधे राधे।
दान धर्मान तत्पश्चात राजधर्मान। एउटा राजाको धर्म के हो? राजाको धर्म के हो थाहा छ हजुरलाई? राजाको धर्म भनेको प्रजाको सेवा गर्नु हो। यदि राजाले प्रजाको सेवा नगरिकन केवल आफ्नो घरलाई भर्ने काम गरे, केवल आफू कसरी सुखी रहने, आफ्नो पेट कसरी भर्ने र आफ्नो परिवारका पालन कसरी गर्ने, यदि यति मात्र सोचे भने ती राजा सफल राजा होइन। राजा होस् त भगवान श्री राम जस्तो। भनिन्छ नि राम राज्य। भगवान रामजीको राज्य बडा ही सुन्दर थियो, अति सुन्दर थियो। राम राज्यमा कसैले दुःख भोग्नु पर्दैन थियो। राम राज्यमा कसैको आँखाबाट आँसु आउँदैन थियो। राम राज्यमा प्रजाको एक एक मनोकामना पूर्ण हुन्थ्यो। रामजीको राज्य यस्तो थियो जुन राज्यमा मनुष्य त ठिकै छ, जानवर पनि, कुत्ता बिल्ली पनि सुखी थिए रे महाराज। यस्तो राज्यलाई राम राज्य भनिन्छ। राजाको धर्म नै प्रजाको पालन हो। राजाको लागि आफ्नो सन्तान भनेकै ती प्रजाहरू हुन्। यो राजाको धर्म। श्री युधिष्ठिर महाराजलाई भीष्म पितामहले राजधर्मको बारेमा उपदेश गर्नुभयो। त्यसपछि मोक्ष धर्मान। मोक्ष भनेको के हो? मोक्ष धर्मलाई कसरी प्राप्त गर्ने त्यो मार्ग देखाउनु भयो। त्यसपछि श्री भीष्म पितामहले स्त्री धर्मको बारेमा बताउँदै हुनुहुन्छ। नारी के हो? नारीको धर्म भनेको के हो त? यहाँ पण्डालमा धेरै जस्तो नारी शक्तिको उपस्थिति रहेको छ। कथा पण्डालमा हर ठाउँमा, हर जग्गा, केवल नेपालमा मात्र नभएर भारतमा पनि नारी शक्तिकै विशेष उपस्थिति रहन्छ। प्यार से बोल दो ना।
राधे राधे।
नारीको धर्म के हो? एउटी नारीको काम आफ्नो घरलाई कसरी समेट्ने। जुन घरकी नारी आफ्नो घरको कुरा माइतमा पुर्याउँछिन् त्यो घरमा कहिले पनि समृद्धि हुँदैन रे। घर टुट्ने कारण के हो थाहा छ? यदि घरकी नारी आफ्नो घरको प्रत्येक कुरा माइत फोन गरेर भन्छिन् भने त्यो घरमा बिस्तारै बिस्तारै झगडा हुन प्रारम्भ हुन्छ। घरको कुरा माइत नपुर्याउनुहोस्, माइतको कुरा घरमा नल्याउनुहोस्। एउटी सफल नारी, एउटी सही सोचकी नारी, सीता माता पनि एउटी नारी हुनुहुन्थ्यो। माता सीता, माता जानकी, जसको जन्म हाम्रै नेपालमा भएको सीता माता जब वनवासको क्रममा सीताजीलाई जनक राजाले देख्नुभयो, महाराज जनकले सीता मातालाई जब देख्नुभयो आफ्नो घरमा राजकुमारीको रूपमा थिइन् र एउटा महाराजसँग, श्री रामसँग, राजाको पुत्र राजकुमारसँग विवाह गरेर पठाउनु भएको थियो राजा जनकले। तर समय यस्तो आयो, परिस्थिति यस्तो आयो, जीवनमा यति प्रतिकूल समय आयो, ती राजकुमारी सीताजी श्री रामजीकी पत्नी बनिसकेपछि पनि जंगलमा जान पर्यो। 14 सालसम्म, 14 वर्षसम्म जंगलको त्यो पीडा र त्यो कष्टलाई सीताजीले सहन गर्नु पर्यो। यदि यस्तै अवस्था हामीहरू कसैको जीवनमा यही घटना अगर घट्यो भने हामी के भन्छौँ? पतिलाई दोष दिन्छौँ, सासू ससुरालाई दोष दिन्छौँ। तर राजा जनकले जंगलमा जब चित्रकूटमा आफ्नी बेटी, आफ्नी पुत्री जानकीलाई देख्नुभयो। त्यसपछि महाराज जनक भन्नुहुन्छ, एउटी नारीले, एउटी पुत्रीले केवल एउटा होइन दुईवटा कुललाई तार्ने काम गर्दछ। पुत्री पवित्र करे कुल दो। अरे छोराले त एउटा कुललाई तार्दछ र छोरीले दुई दुईवटा कुललाई तार्दछन्। त्यसै कारण छोरीले सधैँभरि आफ्नो जीवनमा चाल्ने कदमलाई, अगाडि बढाउने कदमलाई हर कदममा सोचेर अगाडि बढ्नु पर्दछ। घरमा कस्तो समय चलिरहेको छ त्यसलाई पनि सरलताको साथमा स्वीकार गर्नुभयो र माइतमा पनि त्यो कुरा भन्नु भएन। आएर देखिसकेपछि मात्र महाराज जनकलाई थाहा भयो। र यस्तो अवस्थामा पनि धन्य हो महाराज जनक, उहाँले आफ्नी बेटी, आफ्नी पुत्रीको प्रशंसा गर्नुभयो। आजकलका पिताजी भएदेखि त छोरीलाई माइत ल्याउँथे होलान्, तर महाराज जनकले नारी धर्मको बारेमा राम्रोसँग थाहा छ उहाँलाई। त्यहाँ गएर आफ्नी पुत्री सीतालाई उपदेश दिएर आउनुभयो, नारी धर्म के हो। अगर यदि नारीले चाहिन् भने आफ्नो माइतको पट्टि, माइतीको कुललाई र आफ्नो घरको कुललाई, दुईटै कुललाई तार्दछिन्। कसरी त? आफ्नो सही आचरणले, सही व्यवहारले, सबैलाई सम्मान गर्ने व्यवहारले। कतिपय ठाउँमा मलाई आमाहरू सोध्नुहुन्छ कि देवीजी घर कसरी चलाउने। यदि हजुरहरूले मेरो युट्युब च्यानलमा भिडियो हेर्नुहुन्छ भने धेरै प्रकारका भिडियोहरू भेटिन्छन्। घर चलाउने कसरी, गृहस्थलाई कसरी अगाडि बढाउने, आफ्नो गृहस्थ आश्रमलाई सरल रूपमा कसरी जिउने। कतिपय ठाउँमा त घर झगडा पनि मान्छेहरू मसँग आमाहरू यति क्लोज हुनुहुन्छ, आफ्नो घरको पुरै कहानी, जुन कहानी घरकै मान्छेलाई थाहा हुँदैन, मलाई फोन गरी गरी बताउनुहुन्छ, किनकि केही मार्गदर्शन मिलोस् भनेर। म भन्ने गर्दछु, यदि हजुर घरको बुहारी हुनुहुन्छ भने आफ्नो घरमा सबैको माया पाउनलाई के पनि गर्नु पर्दैन। यदि हजुरको बाणी विनम्रता पूर्ण छ भने, यदि हजुरको बाणी मधुर छ भने, एउटा मधुर बाणीवाली नारी सबैको हृदयमा राज गर्न सफल हुन्छन् मधुर बाणीले। यो बाणी यस्तो हतियार हो हामीसँग। नारीको सबैभन्दा ठुलो शक्ति भनेकै आफ्नो बाणी हो महाराज। बाणीमा कन्ट्रोल राख्नुहोस्। कहाँ बोल्ने, कति बोल्ने, कोसँग कुरा गर्ने, कोसँग नगर्ने, सासूसँग कुरा गर्दा, ससुरासँग कुरा गर्दा कति बोल्ने, कहिले पनि झर्केर नबोल्नुहोस्। प्यार से बोलो, जोर से बोलो ना।
राधे राधे।
नारी धर्म, भीष्म पितामह नारी धर्मको बारेमा उपदेश कसलाई गर्दै हुनुहुन्छ? देवी द्रौपदीजीलाई। यो शब्द सुनेर द्रौपदीलाई हाँसो उठ्यो। द्रौपदी हाँस्दछिन्, तर एउटी सभ्य नारीले हर ठाउँमा हाँस्न पनि सुहाउँदैन रे। नारीलाई थाहा हुनुपर्छ कहाँ हाँस्ने र कहाँ नहाँस्ने, कहाँ बोल्ने र कहाँ नबोल्ने। यही त हाम्रो संस्कार हो। र यति राम्रो संस्कार हामीहरूले हाम्रो छोराछोरी सानो हुँदाखेरि नै सिकाउने, यो सब कुरा भनेको एउटा बेसिक कुरा हो। हजुर आफ्नो छोरीलाई बचपनबाट नै सिकाउनुहुन्छ नि, धेरै नहाँस है, धेरै नबोल, हैन? यो सर्वप्रथम माता पिताले सिकाउने कुरा हो। तर आज द्रौपदी देवी हाँसिन्। द्रौपदीले हाँसेको देखेर भीष्म पितामहलाई धेरै आश्चर्य लाग्यो। उहाँले सोध्नुभयो, नसोधौँ भने पनि मनमा उत्साह जागृत भयो। भीष्म पितामह सोध्दै हुनुहुन्छ, देवी द्रौपदी, मैले उपदेश दिइरहेको छु र हजुर हाँस्दै हुनुहुन्छ। हाँसोको पछाडिको कारण के होला म जान्न चाहन्छु। द्रौपदी भन्दछिन्, पितामह कुनै पनि कारण छैन, विशेष कारण केही पनि छैन, म त यत्तिकै हाँसेको। भीष्म पितामह भन्नुहुन्छ, तिमी यो ठाउँमा यत्तिकै हाँसेको म विश्वासै गर्न सक्दिनँ, किनकि तिमी एकदमै संस्कारवान नारी हौ। द्रौपदीजी भन्नुहुन्छ, पितामह हजुरले यति यति जोड लगाएर सोध्दै हुनुहुन्छ, म सही जवाब दिन्छु। भीष्म पितामह भन्नुहुन्छ, म जान्न चाहन्छु। देवी द्रौपदी भन्दछिन् कि पितामह, आज हजुर नारी धर्मको बारेमा उपदेश दिँदै हुनुहुन्छ, त्यो समय हजुरको यो उपदेश, हजुरभित्र रहेको यो ज्ञान कहाँ हराएको थियो? जुन समय दुष्ट दुशासनले मेरो साडी खिचिरहेको, तानिरहेको थियो, भरी सभामा मेरो चीर हरण भइरहेको थियो, त्यो समयमा हजुरको यो ज्ञान र उपदेश कहाँ हराएको थियो? द्रौपदीको यो शब्द सुनेर भीष्म पितामहजीको आँखाबाट आँसु आउन थाल्यो। मलिन बाणीमा भीष्म पितामह भन्नुहुन्छ, देवी मलाई माफ गरिदेऊ, किनकि त्यो समय जुन समयमा दुष्ट दुशासनले तिम्रो वस्त्र हरण गरिरहेको थियो, त्यो समयमा मैले दुष्टको घरमा अन्न खाएको थिएँ। भनिन्छ जस्तो अन्न खाइन्छ त्यस्तै मन पनि बन्छ। यदि हजुरले नराम्रो आहार गर्नुभयो, नराम्रो अन्न ग्रहण गर्नुभयो भने हजुरको मन पनि त्यस्तै नराम्रो हुन्छ। भीष्म पितामह भन्नुहुन्छ, देवी त्यो समय मैले नराम्रो अन्न ग्रहण गरेको थिएँ, मेरो मन पनि नराम्रो भएको थियो। जस्तो पानी पिन्छ त्यस्तै बाणी बोलिन्छ रे, जस्तो सङ्ग गरिन्छ त्यस्तै रङ्ग चढ्दछ। त्यसै कारण म त्यहाँ केही पनि बोल्न सकिनँ। मेरो शरीरमा दुष्टको नमक थियो, दुष्टको नुन खाइरहेको थिएँ, त्यसै कारण मेरो मन पनि त्यस्तै भएको थियो। आज मलाई यो कुरा एहसास भइरहेको छ, मलाई माफ गरिदेऊ, क्षमा गरिदेऊ। आज द्रौपदी देवी भन्दछिन् कि पितामह, यदि हजुरले भन्नुभयो नमक, दुष्टको नमक खाएको कारण यो रगतमा त्यही नमक थियो, त्यही नुन थियो। द्रौपदीले प्रश्न गर्दाखेरि भीष्म पितामह भन्छन् कि देवी, त्यो समय मेरो शरीरमा त्यो दुष्टको अन्नद्वारा बनेको रगत थियो र आज 52 दिनदेखि बाण रोपिएको छ, तीर रोपिएको छ र मेरो मन यसै कारण आज शुद्ध छ कि यो शरीरमा रगतको एक थोपा पनि अब बचेको छैन, रगतको एक बुँद पनि बचेको छैन। त्यसै कारण मेरो मन शुद्ध भइसक्यो, मेरो मन पवित्र भइसक्यो। यो बाणी सुनेर द्रौपदीको आँखाभरि आँसु आउँदछ। त्यसपछि भीष्म पितामह देवी द्रौपदीलाई यो सुन्दर उपदेश गरिसकेपछि भगवत धर्मान, भगवानको धर्म के हो? सज्जनवृन्द, भगवानको धर्म भनेको नै आफ्नो भक्तको रक्षा गर्नु हो। भगवान भनेको के हो? भगवानको अर्थ आफ्नो भक्तको लागि जो सधैँभरि तत्पर उपस्थित हुनुहुन्छ उहाँ नै भगवान हो। हामी सबै भगवानका भक्त हौं। यदि हामीहरूको मन साफ छ, पवित्र छ भने हाम्रो जीवनमा जहिले सुकै कठिनाई आओस्, विपरीत परिस्थिति आओस्, भगवान तुरन्त हाम्रो लागि तत्पर तयार हुनुहुन्छ। प्यार से बोलो,
राधे राधे।
ए आमा जोड से बोलो ना,
राधे राधे।
मस्ती में बोल दो ना।
राधे राधे।
त्यसपछि श्री भीष्म पितामहजी महाराज भगवानतिर नजर घुमाउँदै हुनुहुन्छ, भगवानलाई हेर्नुभयो। प्रभुलाई देख्ने बित्तिकै आँखाबाट आँसु बग्न थाले र आज भीष्म पितामह भन्दै हुनुहुन्छ, प्रभु, म हजुरको स्तुति कसरी गरौँ? किनकि स्तुति गर्नको लागि म उठेर हजुरको चरणमा प्रणाम पनि गर्न सक्दिनँ। मेरो शरीरको अवस्था यो छ। एकादशीको दिन थियो र एकादशीको दिनमा एकादश श्लोकद्वारा, 11 श्लोकद्वारा भीष्म पितामहले भगवानको स्तुति गर्नुभयो। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद्विहर्तुं प्रकृतिमुपेयुषि अथवा प्रवाह त्रिभुवन कमनं तमालवर्णं रविकर गौरवराम वरं दधाने वपुरलककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे नवाद्या। इति मे मति। आज भीष्म पितामह आफ्नो मतिलाई अर्पण गर्दै हुनुहुन्छ। भीष्म पितामह भगवानलाई भन्दै हुनुहुन्छ कि प्रभु, आज म हजुरलाई आफ्नो बुद्धि रूपी कन्याको कन्यादान गर्न जाँदैछु। भगवानले भन्नुभयो बुद्धिको दान, बुद्धिमा त विकार हुन्छ, बुद्धिमा नै ईर्ष्या जलन हुन्छ र यस्तो विकारयुक्त बुद्धिमा कसरी स्वीकार गरौँ? भीष्मजी भन्नुहुन्छ मे मति वितृष्णा, मेरो मतिमा कुनै पनि तृष्णा छैन। त्यसै कारण प्रभु यो बुद्धि रूपी कन्या हजुरले स्वीकार गर्नुहोस्। र भगवानले बुद्धि रूपी कन्या स्वीकार गर्नुभयो। सुन्दर श्लोकद्वारा भीष्म पितामहले सुन्दर स्तुति गर्दै हुनुहुन्छ र भगवानको स्तुति गरिसकेपछि निर्निमेष नयनद्वारा निरन्तर कन्हैयालाई निहार्दै निहार्दै भीष्म पितामहले आफ्नो प्राण त्याग्नुभयो। भगवान कृष्णजी महाराज त्यसपछि द्वारिका जानको लागि तयार हुनुहुन्छ। बोलो द्वारिकाधीश भगवानको। हजुरहरू धेरै टाढादेखि आउनु भएको छ हो। अब 1-2 घण्टा अझै कथा हुन्छ। नाच्न मन लाग्यो जस्तो छ हो। ल एकछिन नाच्नुहोस्, फेरि कथा सुन्ने। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ।
जब भगवान द्वारिकातर्फ जाँदै हुनुहुन्छ, यहाँ कुन्ती मैया भगवानलाई निवेदन गर्नुहुन्छ कि प्रभु 1-2 दिन अझै हजुर यहाँ बस्नुहोस्। तर भगवान कृष्ण भन्नुहुन्छ कि मैया, मलाई अब जान अत्यन्त जरुरी छ। मेरो आफ्नो पनि घर परिवार छ, पत्नी बच्चा बालक छन्, मलाई जान जरुरी छ। प्यार से बोलो। जब भगवान कृष्ण द्वारिकापुरी जानुभयो तत्पश्चात यहाँ 5 पाण्डवहरू निवास गरिरहेका छन्। बिस्तारै बिस्तारै एक दिन राजा परीक्षितजीको जन्म भयो र राजा परीक्षितजीको जन्म भइसकेपछि ठुला ठुला साधु सन्त ब्राह्मणहरू त्यहाँ आउनुभयो, त्यहाँ उपस्थित हुनुभयो। राजा परीक्षितजी महाराजको नामकरण संस्कार भयो। राजाको नाम रखियो विष्णुरात। विष्णुना रातः इति विष्णुरात। जुन बालकलाई आमाको गर्भभित्र भगवान श्री नारायण श्री विष्णु श्री कृष्णले रक्षा गर्नुभएको थियो, त्यसै कारण त्यो बालकको नाम रखियो विष्णुरात। तर राजा परीक्षित भने चारैतिर आँखा डोलाई डोलाई हेर्थे अरे। परितः इक्षति इति परीक्षित, सबैतिर हेर्ने भएकोले उहाँको नाम परीक्षित पनि भयो। बोलो परीक्षित महाराजको
जय हो।
श्री राजा परीक्षितजी महाराज। साधु सन्तहरू आएर राजा परीक्षितलाई देखिसकेपछि उहाँको बारेमा भविष्यवाणी गर्न थाल्नुभयो। यदि हजुरको घरमा सानो बालकको जन्म भएको छ भने आमाहरूलाई चिन्ता हुन्छ, यो छोरा भविष्यमा के बन्ला, कस्तो कर्म गर्ला, ठुलो भएर के बन्ला, आमाहरूलाई चिन्ता हुन्छ। ज्योतिषहरू कहाँ गएर कुण्डली बनाउनुहुन्छ, जन्म कुण्डली। यहाँ राजा परीक्षितको जन्मपछि समस्त ब्राह्मण साधुहरूलाई प्रश्न गर्दै हुनुहुन्छ, यो बालक ठुलो भएर के बन्छ, यसको भविष्य बताइदिनुहोस्। साधु सन्तहरू भन्नुहुन्छ, यो बालक धनुर्विद्यामा अर्जुन समान निपुण हुनेछन्, शरणागत वत्सलमा महाराज शिवी समान हुनेछन् र मर्यादामा साक्षात भगवान राम समान हुनेछन्। यस्ता प्रकारले भविष्यवाणी गर्नुभयो। तर यो बालकभित्र केवल एउटा दुर्गुण छ। जहिले पनि ज्योतिषाचार्यहरूले हाम्रो भविष्यको बारेमा बताउँदाखेरि पहिला राम्रो राम्रो चिज बताउनुहुन्छ। हजुर भविष्यमा धनवान बन्नुहुनेछ, हजुरको यो काम पनि बन्नेछ, त्यो काम पनि बन्नेछ, विवाह पनि एकदम राम्रो घरमा हुनेछ। यदि कुनै दुर्गुण छ भने त्यो अन्तिममा बताइन्छ, किनकि पहिल्यैदेखि दुर्गुण बताइदियो भने हामीमा त्यो शक्ति नै बच्दैन, अझै अरू सुनौ, हैन? राजा परीक्षितको राम्रो राम्रो गुण बताउनु भयो, अन्तिममा गएर दुर्गुण पनि बताउनु भयो। राजा परीक्षितलाई तक्षक साँपले डसेर मृत्यु हुन्छ, तक्षकद्वारा महाराज परीक्षितको मृत्यु हुनेछ। यो शब्द सुन्ने बित्तिकै पाण्डवहरू अत्यन्त दुःखी भए। त्यसपछि पाण्डवहरूले विचार गर्दछन्, अब के गर्ने? साधु सन्तहरू भन्दै हुनुहुन्छ कि महाराज चिन्ता नगर्नुहोस्, हजुरको पौत्र परीक्षितलाई उपदेश दिनको लागि एउटा सन्त बाबा आउनुहुनेछ। सुखदेवजी महाराजको उपदेश ज्ञान प्राप्त गरेपछि राजा परीक्षितलाई मुक्ति प्राप्त हुनेछ। प्यार से बोलो,
राधे राधे।
राजा परीक्षितलाई अवश्य नै मुक्ति मिल्नेछ, चिन्ता नगर्नुहोला। त्यसपछि पाण्डवहरूलाई अलि कुरा चित्त बुझ्यो। बिस्तारै समय बितिरहेको छ। अर्जुन भगवान कृष्णलाई द्वारिका छोड्नको लागि गएका थिए, अहिलेसम्म वापस आएनन्। र युधिष्ठिर महाराजलाई अत्यन्त चिन्ता पर्यो, अहिलेसम्म अर्जुन वापस किन आएनन्, उहिले गएका अहिलेसम्म त आउन पर्ने। आज महाराज युधिष्ठिर अर्जुनलाई खोज्नको लागि भनेर बाहिर निस्किनु भएको आँधी तुफान चलिरहेको छ। चारैतिरको वातावरण देखेर महाराज युधिष्ठिरको मनमा अत्यन्त चिन्ता भय हुन थाल्यो। र त्यत्तिकैमा अर्जुनजी महाराज उदास चेहरा बनाएर, चेहरा झुकाएर, शिर झुकाएर आउँदै हुनुहुँदो रहेछ। जब युधिष्ठिरले अर्जुनलाई देख्नुभयो, आफ्नो सानो भाइलाई यो अवस्थामा देखेर महाराज युधिष्ठिर प्रश्न गर्नुहुन्छ, अर्जुन के भयो, के कारण आज यति दुःखी छौ तिमी? तिम्रो मुखलाई देखेर, चेहरालाई देखेर लागिरहेको छ कि धनुर्विद्यामा कसैले तिमीलाई हराइदियो या फेरि कसैले तिम्रो धनुष चोरी गर्यो। विविध प्रकारले सवाल गर्नुभयो। तर अर्जुनजी महाराज धेरै समयसम्म शान्त रहेर अर्जुनजी उत्तर दिनुहुन्छ, महाराज म हजुरलाई के नै जवाब दिउँ र कसरी जवाब दिउँ? कृष्ण रूपी सूर्य अस्त भइसकेको छ। वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा एन मे परितं तेजो देव विस्मापनं महत्। वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा।
हामीहरूलाई छोडेर भगवान कृष्ण परम धाम गइसक्नु भएको छ। हामीहरूलाई अनाथ पारेर भगवान हाम्रो नाथ आफ्नो धाम जानुभयो, आफ्नो धाम सवारी भयो। कृष्ण रूपी सूर्य अस्त भइसकेको छ। यो शब्द सुन्ने बित्तिकै कुन्ती मैयाले आफ्नो प्राणलाई त्याग दिनुभयो। त्यसपछि पाण्डवहरू अत्यन्त दुःखी भए, रुन थाले र राजा परीक्षितलाई सानै उमेरमा यति ठुलो राजभार, राजसत्ता सोपेर पाँच पाण्डवहरू द्रौपदीलाई लिएर स्वर्गारोहण गर्नुहुन्छ। राजा परीक्षितले सानै अवस्थादेखि नै यति ठुलो बृहत राज्यभारलाई सम्हाल्नुभयो। राजा परीक्षित यस्ता राजा, यस्तो दिव्य शासन उहाँले गर्नुभयो। उहाँको राज्यमा अधर्म थिएन। राजा परीक्षितको राज्यमा सबैजना प्रजाहरू सुखी थिए र कहिलेकाहीँ राजा परीक्षित भेष बदलेर आफ्नो राज्यमा भ्रमण गर्नुहुन्थ्यो। कोही दुखी त छैनन्, कसैलाई कुनै कष्ट त परेको छैन। यो राजाको एउटा कुशल असल राजाको गुण हो। महाराज परीक्षित भेष बदलेर आफ्नो राज्यमा भ्रमण गर्नुहुन्थ्यो अरूको दुःख कष्ट सुन्नको लागि। कहिलेकाहीँ मन्त्रीगणहरूले महाराजासम्म सही कुरा बताउँदैनन्, पुर्याइदिँदैनन्। त्यसै कारण महाराज परीक्षित आफै खोज्दै, आफै विचार गर्दै हिँड्ने गर्नुहुन्थ्यो। र एक दिन महाराज परीक्षित राज्यमा भ्रमण गर्दै हुनुहुन्थ्यो। त्यो समयमा महाराज परीक्षितले एउटा दृश्य देख्नुभयो। उहाँको राज्यमा गौमाता रोइरहेकी छिन् र त्यहाँ बेल गोरुको चरण काटिएको छ। साक्षात पृथ्वी मैया गाईको रूपमा प्रकट भएर रोइरहेकी छिन् र साक्षात धर्मरूपी वृषभको चरण काटिएको छ। जब भगवान आफ्नो धाम जानुभयो त्यसपछि तुरन्त कलियुगको आगमन भयो। महाराज, यो कलियुग जुन छ नि, भगवान कृष्णजी यो धराधाममा लीला, आफ्नो लीला काललाई पूर्ण गरेर जब परम धाम जानुभयो तुरन्त त्यसपछि कलियुगको आगमन भयो र कलियुगले कष्ट दिन थाल्यो। सबैभन्दा पहिला गौ मातालाई कष्ट दियो। नेपालमा गौ माताको स्थान अत्यन्त उच्च रहेको छ। गाईलाई हामीहरूले लक्ष्मी पूजामा पूजा गर्नेछौँ, गौ पूजन गर्नेछौँ, गाईलाई आमाको रूपमा पाल्नेछौँ, पूजन गर्दछौँ। र त्यही गाईलाई आज कतिपय ठाउँमा गाई हत्या, गौ हत्या भइरहेको छ। जब दुध प्राप्त हुन्छ, जबसम्म गौमाता दुध दिन्छन् तबसम्म घरमा राखेर घाँस खुवाइन्छ। जब गाईले दुध दिन छोड्छिन् त्यसपछि मर्नको लागि सडकमा निकालिदिन्छ। आजको अवस्था यो रहेको छ, यो कलियुगको अवस्था हो। तर भगवान कृष्णजी साक्षात गौ उपासक हुनुहुन्थ्यो। भगवान कृष्णले आफ्नो जीवनमा गाईलाई चराउन जाँदाखेरि आफ्नो पैरमा तक चरणमा चप्पल लगाउनुहुन्न थियो। एक दिन माता यशोदाले कृष्ण भगवानको लागि सुन्दर चरण पादुका बनाइदिनु भयो। आजदेखि गाई चराउन जाँदाखेरि कृष्ण चप्पल लगाएर जाऊ। भगवान भन्नुहुन्छ, मैया यदि हजुर मलाई चरण पादुका धारण गराउन चाहनुहुन्छ भने म भन्दा पहिला यी गाईहरूको चरणको लागि चप्पल बनाइदिनुहोस्। यदि हाम्री गाईले चरण पादुका धारण गरिन् भने मात्र म चप्पल लगाउनेछु। यो भगवान कृष्णको विचार थियो। र आज हामीहरू सबैजना भगवान कृष्णलाई मान्ने, सत्य सनातन धर्मलाई मान्ने भगवान कृष्णका अनुयायीहरू, भगवान कृष्णका भक्त भएर गाई माताको अपमान गर्छौँ। यो शोभा दिँदैन महाराज। गाई हाम्री आमा हुन्। जुन प्रकारले हामी आफ्नी आमालाई घरमा बडो प्रेमको साथमा माया गरेर राख्छौँ, त्यस्तै प्रकारले गाई मातालाई पनि आफ्नो घरमा पालेर प्रेमको साथमा राख्नु पर्दछ। भनिन्छ जुन घरमा गाई पालन हुन्छ त्यो घरमा रहने व्यक्तिहरू कहिले पनि बिमार हुँदैनन्, किनकि जुन स्थानमा बसेर गौ माता श्वास लिन्छन् नि त्यहाँको वातावरण शुद्ध हुन्छ, त्यो ठाउँमा शुद्ध अक्सिजन प्रवाहित हुन्छ। गौ माताले श्वास लिएको ठाउँमा बस्नाले मात्र पनि धेरै प्रकारका रोगहरू ठिक हुन्छन्। एक बार जोड से बोलो,
राधे राधे।
ए मेरी आमा बोलो न।
बोलिए राधे।
हामीहरू चर्चा गरिरहेका थियौँ गौ माताको बारेमा। गावो विश्वस्य मातरः, गौ माता पुरा विश्वको नै आमा हुन्। जस्तो प्रकारले हामी आफ्नी आमालाई माया गरेर घरमा राख्छौँ, त्यस्तै प्रकारले गौ पालन पनि धेरैभन्दा धेरै सङ्ख्यामा गर्ने कोसिस गरौँ। र हजुरहरूको मनमा यो प्रश्न आएको होला, हामी काठमाडौँमा बस्ने, सहरमा बस्ने, गौ पालन कसरी गरिन्छ? भनिन्छ घरमा खाना जब बनाइन्छ, रोटी जब बनाइन्छ, अच्छा हजुरहरू सबैको घरमा रोटी बन्छ? कसको घरमा रोटी पाक्छ हात उठाउनु त? अच्छा रोज रोटी बनाइन्छ कि केवल एकादशीमा? रोज? अरे वाह, आप भी रोटी खाते हो। शास्त्रमा भनिएको छ यदि घरमा भोजन बनाइन्छ भने प्रथम ग्रास कसको लागि? थोडा जोडले भन्नु न, गौमाताको लागि। अनि अन्तिमवाला कुत्ताको लागि। अनि हजुरहरूले पहिलो ग्रास गाई माताको लागि निकाल्नुहुन्छ कि नै? कसले कसले निकाल्नुहुन्छ हात उठाइदिउँ त। बडे धार्मिक लोग हैं, अपने लिए जोरदार ताली बजा दो। गौ माताको लागि प्रथम रोटी, अन्तिम रोटी कुकुरको लागि निकालिन्छ। यदि हजुरहरूले पनि निकाल्नुहुन्छ भने त एकदम उत्तम कुरा हो। यदि यस्तो गर्नु हुँदैन भने आजैदेखि आफ्नो घरमा बनाइने भोजन, चाहे हजुर रोटी बनाउनुहोस् चाहे चामल बनाउनुहोस्, गौ माताको लागि एक मुठी अवश्य प्रथम ग्रासमा निकाल्नुहोस्, खुवाउने कोसिस गर्नुहोस्। कहिलेकाहीँ महिनाको एकचोटि गौशालामा गएर गौ माताको दर्शन पनि गर्न सकिन्छ। जहाँ गौ पालन हुन्छ त्यहाँको अक्सिजन शुद्ध हुन्छ, त्यहाँको वातावरण शुद्ध हुन्छ। र गौमाताको बारेमा भनिराख्नु पर्ने धेरै आवश्यक पनि छैन, किनकि हजुरहरू सबैजना गाईसँग जोडिनु भएको छ। काठमाडौँमा आउनुभन्दा पहिला त हजुरहरू गाउँको जीवन पनि बिताउनु भएको होला। हामी नेपालीहरूले गौमाताको लागि पहिलेदेखि नै आमाको स्थानमा जग्गा दिइसकेका छौँ। प्यार से बोलो, मस्ती में बोलो न जी। र आज राजा परीक्षितले देख्नुभएको ती गाई माता रुँदैछिन्, गौ माता रुँदैछिन्, आँखाभरि आँसु छ। धर्मरूपी वृषभ गोरुको चरण काटिएको छ। राजा परीक्षित समीपमा गएर प्रश्न गर्नुहुन्छ, हजुर किन रुँदै हुनुहुन्छ? आज धर्मरूपी वृषभ भन्दछन् कि महाराज, हामी आफ्नो मुखले किन बताउँ हजुरलाई, हामी आफ्नो दुःखको कारण के नै बताउन सक्छौँ, बस एउटै शब्द हजुरलाई भन्न चाहन्छौँ, कोही कसैलाई दुःख दिन र कोही कसैलाई सुख दिनै सक्दैन, किनकि हाम्रो जीवनको दुःख र सुखको रिमोट कन्ट्रोल हाम्रै हातमा हुन्छ रे। यदि हामी दुःखी हुन चाह्यौँ भने दुःखी हुन्छौँ, सुखी हुन चाह्यौँ भने सुखी हुन्छौँ। तर आजको समयमा हामीहरू आफ्नो जीवनको दुःख र सुखको चाबी कसै अरूलाई नै दिइसकेका छौँ। यदि तयार भएर रेडी भएर हजुर चट्ट परेर बाहिर निस्किनुभयो, कसैले भनिदियो आज लगाएको कपडा बिल्कुल सुहाएन, दिनभरि हामी के सोच्छौँ, होला साँच्चीकै कति नराम्रो देखिएको होला, यो कलर खिलेन, यो कलरले उज्यालै भएन मुख।
दिनभरि हामी दुखी भयौँ र कसैले हजुर आउने बित्तिकै तारिफ गरिदियो, वाह कति सुन्दर लाग्नु भएको छ, दिनभरि प्रसन्न हुन्छौँ। भले त्यो दिन सौन्दर्य छैन त्यही पनि प्रसन्नता हुन्छ, किनकि अरूले भनिदिए, अरूले राम्रो भनिदिए भने खुसी हुन्छ, अरूले नराम्रो भनिदिए भने दुखी हुन्छ। आफ्नो जिन्दगीको, आफ्नो जीवनको रिमोट कन्ट्रोल, आफ्नो जीवनको चाबी आफैसँग हुनुपर्छ। यदि हामी आफ्नो हिसाबले प्रसन्न र दुखी हुन चाहन्छौँ भने आज यति सुन्दर कुरा श्री धर्मरूपी वृषभ महाराज भन्नुहुन्छ कि महाराज, कसैले पनि कसैलाई दुःख र सुख दिन सक्दैन। हर मनुष्य आफ्नो प्रारब्धलाई भोग्दछ। प्रत्येक मनुष्यले आफ्नो कर्मको हिसाबले फल प्राप्त गर्दछ। सुनिसकेपछि श्री राजा परीक्षितजी भन्नुहुन्छ कि हजुर कोही साधारण हुनुहुन्न, हजुर साक्षात धर्म हुनुहुन्छ। र धर्मको चरण काटिएको मतलब के हो महाराज? धर्मको चार चरण हुन्छ, सत्य, दया, दान र पवित्रता। धर्म भनेको आखिर के हो? धर्म भनेको सत्मार्ग हो। यदि हजुरहरू सत्यको मार्गमा चल्नुहुन्छ, हजुरहरू सत्मार्गमा हिँड्नुहुन्छ भने हजुर धार्मिक हो। हजुर सेवा गर्नुहुन्छ भने हजुर धार्मिक हो। हजुरको जीवनमा सुन्दर आचरण छ भने हजुर धार्मिक हो। यही धर्मको परिभाषा हो। राजा परीक्षितले यी सबै कुरा सुनिसकेपछि राजा परीक्षित भन्नुहुन्छ कि हजुरको यो अवस्था कसले गरिदियो, मलाई एकचोटि मात्र भनिदिनुहोस्। त्यही बेलामा कली आयो, कलियुग आयो। राजा परीक्षितले हेर्नुभएको र सवाल गर्नुभयो, हजुर को हो? कली भन्दछ, म कली। कलीले आफ्नो परिचय दिने बित्तिकै महाराजले भन्नुभयो, मेरो राज्यलाई छोडेर जाऊ। कली भन्दछ, महाराज हजुरको राज्यलाई छोडेर म कहाँ जाने, किनकि चारैतिर हजुरको मात्र राज्य छ, हजुरको राज्यलाई छोडेर म जानै सक्दिनँ। राजा परीक्षितसँग कलीले जग्गा माग्यो, स्थान मागेको छ, मलाई बस्नको लागि कुनै उचित जग्गा दिनुहोस्। जब कलीले राजा परीक्षितजीलाई स्थान माग्यो, त्यसपछि परीक्षितजीले कलीको लागि चारवटा ठाउँ दिनुभयो। यो चारवटा ठाउँ कुन कुन? द्युतम, पानम, स्त्रिय, सुना, यो चारवटा ठाउँ दिनुभयो जहाँ मान्छेहरू बसेर जुवा खेल्छन्। जुवा सम्झिनुहुन्छ? बुझ्नुभयो? जुवा अर्थात् तास पत्ता हो। दशहरा में ताली बजाते हुए, ताली बजाकर जो खेलिन्छ नि दसैँमा, तिहारमा, तास पत्ता, तास पत्ता, जहाँ व्यक्ति बसेर तास खेल्छन् त्यहाँ कलीको वास हुन्छ। त्यही भएर तास खेल्न हुँदैन रे, तर कसले नै मान्ला र? यो त प्रवचनमा सिकाइन्छ कि तास खेल्न हुँदैन, तर दसैँ आओस् फेरि सबैको घरमा तास निक्लिन्छ। आज त घरमै बसेर पनि अब के गर्ने त, टिका लाएपछि तास खेल्ने, सबैको घरमा प्राय तास खेलिन्छ होला। जीवनमा कहिले पनि जुवाको धन घरमा ल्याउनु हुँदैन। यदि हजुरको घरमा जुवाको धन आएको छ भने हजुरले यदि सालभर मेहनत गरेर कमाएको 1 लाख तिजोरीमा हजुरले राख्नुभयो, पतिले श्रीमानजीले पैसा कमाएर ल्याउनु भयो खुब मेहनत गरेर, र तिजोरीमा लाखौँ रुपैयाँ राखिएको छ, र दसैँको समयमा या फिर अरू कुनै बेलामा तास खेलेर अरूलाई हराएर जुवाबाट कमाएको धन 10,000 पनि ल्याएर यदि त्यही ठाउँमा राख्नुभयो तिजोरीमा, जहाँ सालभर कमाई गरेको 10 लाख राखिएको छ, र त्यही तिजोरीमा जुवाबाट कमाएर लिएर आएको 10,000 राखिएको छ भने त्यो जुवाको धन यति खराब हुन्छ, त्यो जुवाको धनले एक पलमा त्यो 10,000ले एक साथ 10 लाखलाई साफ गर्ने सामर्थ्य राख्दछ। जुवाको धन हजुरको विनाशको कारण बन्न सक्दछ। हामीहरू भन्दछौँ धन त खुब आउँछ, धन खुब कमाइन्छ, तर घरमा बरकत हुँदैन। पैसा त आउँछ, पैसा कमाइ त भइरहेको छ, जति कमाइन्छ त्योभन्दा डबल खर्च हुन्छ। कारण हुन सक्छ जुवाबाट कमाइ भइरहेको छ, हुन सक्छ अरूको दिल दुखाएर हजुरको घरमा पैसा आएको हुन सक्छ। धेरैवटा कारण हुन सक्छन् र धेरै कारण जान्न मन छ भने देवी प्रतिभाको युट्युब च्यानलमा सैकडौँ सयौँ कारणहरू पनि प्राप्त हुन्छ हजुरलाई। प्यार से बोलो, जोड से बोलो न।
राधे राधे।
त्यसै कारण जुवा कहिले पनि खेल्न हुँदैन। द्युतम पानम, पान अर्थात् मदिरा पान। जीवनमा कहिले पनि मदिरा पान, शराब पान गर्न हुँदैन। राजा परीक्षित भन्नुहुन्छ, यदि व्यक्ति मदिरा पान गर्छन् भने त्यसको घरमा कली अवश्य हुन्छ। यदि हजुरको घरमा पनि दारूको बोतल आउँछ भने त्यो घरमा पक्का कलीको वास हुन्छ। यहाँ त कसैको घरमा शराबको बोतल आउँदैन होला, नै? झुट मत बोलना। अच्छा, अगर आप झूठ बोल रहे हो तो आपको अपने बगल वालों की कसम। प्यार से बोलो,
राधे राधे।
थोड़ा मस्ती में बोल दो ना।
राधे राधे।
यदि हजुरको घरमा दारूको बोतल आउँछ भने, शराबको बोतल आउँछ भने त्यो घरमा पनि कलीको वास हुन्छ। र जुन घरमा कलियुगको वास हुन्छ, कलीको वास हुन्छ, त्यो घरमा कृष्णको वास त हुनै सक्दैन। यदि हजुरहरू धन चाहनुहुन्छ, लक्ष्मी चाहनुहुन्छ, ऐश्वर्य चाहनुहुन्छ, सम्पन्नता चाहनुहुन्छ भने कहिले पनि घरमा शराब नल्याउनुहोस्। तेस्रो नम्बरमा स्त्रीय, जहाँ परस्त्री गमन हुन्छ त्यहाँ पनि कली बस्दछ र जहाँ हत्या हिंसा हुन्छ। यदि हजुरहरूले पनि मांसाहार गर्नुहुन्छ भने, अच्छा यो सवाल गरौँ कि नगरौँ? हजुरहरू मासु खानुहुन्छ? हुँदैन? अच्छा, को को खानुहुन्छ हात उठाउनु त? अरररर, बाप रे बाप। यदि हजुरको घरमा मांस ल्याइन्छ भने त्यहाँ पनि कली बस्दछ। यो चारवटा कामबाट जीवनमा बचेर रहनुपर्छ। यदि हजुरहरू कलियुगमा भएर पनि, अहिले युग कुन चलिरहेछ? कली। कलियुगमा पनि कलियुगको दुष्प्रभावबाट अगर बच्न चाहनुहुन्छ भने यो चारवटा काम जीवनमा भुलेर पनि नगर्नु रे। जुवा नखेल्नु, मदिरा पान नगर्नु, मांसाहार नगर्नु, हत्या हिंसा नगर्नु, परस्त्री गमन नगर्नु। यो चारवटा कार्यबाट यदि बच्नुभयो भने हजुर कलीको दुष्प्रभावबाट बच्न सक्नुहुन्छ। प्यार से बोलो।
राधे राधे।
यो कलियुग हो महाराज, र यो कलियुगमा भगवानको नाम जपेर नै पार तरिन्छ, हैन? हामीलाई त भगवानले इन्सान बनाउनु भएको छ, मनुष्य बनाउनु भएको छ, र मानव भएर पनि दानव जस्तो कार्य गर्यौँ भने कसरी बेडा पार होला? जीवन जिउनको लागि धन आवश्यकता हो, तर धन नै पुरा जीवन हो यो पनि गलत हो। केवल जति जरुरी छ त्यति उपयोग गर्नुहोस्, तर केवल धनै नै कमाउन हामी बाँचिरहेका छौँ यो भाव पनि गलत हो। हजुर आफ्नो परिवार चलाउन कमाउनुहोस्, तर धनलाई नै भगवान पनि मान्न हुँदैन। प्यार से बोलो,
राधे राधे।
जोड से बोलो ना। जीवनमा यति धन कमाउनु कि जिउँदाखेरि जीवित हुँदा आरामले काम पुगोस्, मरेर जाँदा पनि त्यो धनको मोह हामीमा नरहोस्, मर्नुभन्दा पहिला त्यो धनबाट जुन मोह छ त्यो छुट जाओस्, यति विचार पुर्याए हुन्छ। एक बार और जोर से बोलो ना, मुस्कुरा के बोलो ना जी।
राधे राधे। राधे राधे।